बाहिरतिर बच्चा बस्छ क्या त्यसले यार।
फेरि पायो, उल्टो पायो। आधी अल्छ्यो आधी। अब आफै निस्क्यो। ऊ अब त्यो ठुलो रहेछ है। खान्न कि साथीहरू, यति यति थोरै थोरै हालिदिने हो, बेलुकासम्ममा फेरि सकिने गरी खान्छ। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरहरूलाई फेरि मेरो नयाँ भिडियो एन्ड भ्लगमा। साथीहरू हजुरहरूलाई एकदमै धेरै welcome छ है त हाम्रो लाङटाङ बँदेल फार्ममा। साथीहरू म चाहिँ हिजो अस्तितिर चाहिँ अब फार्मभन्दा बाहिरको काम गरेको भिडियोहरू हालेको थियो है। तपाईँहरूले कतिले हेर्नुभयो कतिले हेर्नु भएन है, तर तपाईँहरूले चाहिँ फार्मकै भिडियो मन पराउने भएको हुनाले चाहिँ मलाई त्यस्तै लाग्यो, त्यो भएर चाहिँ अनि म फार्मकै भिडियो लिएर आउँदैछु आज। साथीहरू आशा छ हजुरहरूले यो भिडियोलाई पनि सुरुदेखि अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहुनेछ भन्ने एकदम पूर्ण आशा गरेको छु। अनि च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने पनि सब्सक्राइब गरिदिनु हुनेछ भन्ने पूर्ण आशाको साथ चाहिँ मैले अर्को भिडियो स्टार्ट गरिराखेको छु। मुख पनि गरिराखेको छु हजुरहरूकै लागि है त साथीहरू। अनि आज चाहिँ के छ भन्दाखेरि चाहिँ आज चाहिँ एउटा माउको डेट आज भोलि हो, उसलाई चाहिँ अलिकति बिसन्चो भएको जस्तो भइरहेछ। सायद त्यो माउले आज दिनमै जन्म्यो भने चाहिँ म हजुरलाई यही भिडियोमा कन्टिन्यू गर्नेछु। साथीहरू भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि एउटा माउ चाहिँ बाली खोजिरहेको छ, त्यो भालेसँग पनि हाल्नुपर्नेछ। सो त्यो भएर चाहिँ म फार्मतिर जाँदैछु। ल हामी सँगै फार्ममा जाऊँ है त साथीहरू। अनि त्यो माउलाई चाहिँ अघि नै मैले पराल दिएर आएको थियो, अलिकति छटपटिराखेको थियो, उसको अवस्था के छ कस्तो छ हेर्न जाऊँ है त साथीहरू। म चाहिँ यता लागेको, अब मेरो नानी र नानीको बाबा चाहिँ अघि गइसक्नुभयो। हेर्नु न साथीहरू, घाम यस्तो लागेको छैन, नुवाकोटको मौसम यस्तो धेरै घाम लागिरहेको छ। साथीहरू म चाहिँ फार्ममा आइपुगेँ, फार्मको अवस्था हेरौँ। छोरी र बाबा चाहिँ अघि यहाँ आइसक्नु भएको। यसले त्यसले बाली खोजिरहेछ भने हौ। त्यो माउ बेथा लागेछ, मैले अघि नै पराल दिएर गएको। छटपटिराख, यो हालिदिइहाल्ने
त्यो ढोका लाउनु पहिला।
गेट। ल साथीहरू म चाहिँ यहाँ बँदेललाई भालेसँग हाल्न लागिरहेको छु, यो गेट लगाइदिउँ। ल खोल्नु त, खोलेर उता जानु तपाईँ, निस्केला कि ननिस्केला आफै निस्किँदैन कि क्या? आइज बाहिर, बाहिर आइज आइज। यसलाई चाहिँ म भित्र गएर निकाल, उता जाने हो कि? बाहिर जा, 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 बाहिर जा। हिँड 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 है, हिँड है, हिँड है, हिँड है, हिँड है। ल हिँड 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 हिँड। यो चाहिँ बाली खोजिराखेको छ साथीहरू, त्यो भएर चाहिँ भालेसँग हालिदिन लाग्यो। हिँड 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 हिँड, बुढो भालेसँग हालिदिने। ल हिँड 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 होइन, सबजना रक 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 भइरह। हिँड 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 कान्छी तल्लै। ल बस अब रक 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 भइरहेको रहेछ बिहानभरि। ल साथीहरू हामीले चाहिँ यसलाई भालेसँग हालिदिएँ।
हेर्नुपर्छ एकछिन, हेर्नुपर्छ एकछिन।
एकछिन हेर्नुपर्छ, मेरो त मोबाइलमा चार्ज पो रहन्छ, अब अघि चार्ज बत्ती थिएन क्यारे। ल यता आउनु न तपाईँ।
हो
हो भाले चढिसक्यो अनि मजाले बसिरहेछ। अनि ल साथीहरू, हाम्रो चाहिँ यहाँ एउटा माउलाई व्यथा लागिराखेको छ, म त्यो पनि देखाउने छु हजुरहरूलाई है। यहाँ छ, यसले चाहिँ मैले अघि पराल दिएको, पराल चाकचिक बनाएर छ सबै, हेर्नु त। यसको चाहिँ आजभोलिकै डेट हो, उसले कति जन्मिन्छ के जन्मिन्छ भिडियोलाई अन्तिमसम्म हेर्नु होला साथीहरू। म तपाईँहरूलाई हजुर बाली लाग्यो लाग्यो
अलिक मिलेन क्या बस्नु
बाली खोजे हो नि यो, अघि नै बिहानभरि छटपटिरहेको। यो 3-4 दिन अगाडि पनि यसले बाली खोजेको थियो, अलि भएन त्यो ऊ भयो कि अलि ठाउँ मिलेन, त्यो बस्नै मिलेन।
अलिक भएन क्या, मिलेन क्या त्यो बस्ने।
अब एकछिन हुन्छ उनीहरू बिस्तारै हुन्छ।
हेर्नुपर्छ।
हुन्छ हुन्छ। कस्तो अनि नमिल्ने गरी बस्या त अनि हलगोरु जस्तो।
यो मा फेरि यो माउले त्यसो भयो नि,
यो माउले डिस्टर्ब गर्छ नि अब फेरि। अब यता राखिदिनु कि क्या त्यसलाई, बाली लाग्छ नि अब, यसले डिस्टर्ब गर्यो यो माउले। यता राखिदिउँ है,
माउले लाग्यो यो माउलाई यो पोल्तो पोल्तो
यो खोरमा हालिदिउँ, यो त्यसले अर्कोले डिस्टर्ब गर्यो।
निकाल्न म नानी छ भित्र जाने।
तपाईँ यता बस्नु न, यसलाई चाहिँ यसले डिस्टर्ब गर्यो यो दुइटालाई, यसलाई यता सारिदिनु पऱ्यो। हिँड उता उता हिँड्न, कहाँ गएको? आच्छे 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 आच्छे, हिँड उता उता। त यहाँ बस, तँलाई डिस्टर्ब गरेर अर्कालाई। ल यो माउ बसेकै भएन, कस्तो गरी बस्छ बस्छ। यसले 3-4 दिन अगाडि नै खोजेको थियो, मैले भनेको नि मम्मीले होइन बाली लाग्यो भनेर नि, नभए लाग्दा लाग्यो होला नथामे होला कि है।
त्यो भएन कि कस्तो अप्ठ्यारो भइसक्यो।
हुन्छ उनीहरू दिनभरिमा त भइहाल्छ नि, अलिक मिलेन कि अब। ऊ माउ पनि ठुलो छ, भाले पनि ठुलो छ, अनि लाग्छ। लागेपछि त फेरि 9-10 मिनटसम्म मजाले बसिरहन्छ नि, चढेरै बसिरहेको छ नि। लाग्यो
कस्तो भाले नखाने हो कि
हजुर
कस्तो नखाने हो क्या भाले।
नथामे। यसले अस्तिको चोटि नै खोजे हो, मैले तपाईँहरूलाई भने त अनि होइन होइन बाली लाग्यो भन्यो। ल साथीहरू, यो चाहिँ आज बाली लाग्छ हो,
भएन त।
हुन लाख। यहीसँग हाल्ने हो नि भाले त,
हो किन गएको त फेरि डिस्टर्ब भयो फेरि माउछ होला भएन के भइरहेको रहेछ
भइरह भयो भयो।
भइरहेछ।
बाली खोजेको बेला त फ्याट्ट भालेसँग हालिहाल्नुपर्छ क्या, अल्छी गर्नै हुँदैन।
कस्तो भित्र आयो नि तिनीहरू डाइनोसर भएर नि तिनीहरू डाइनोसर
ल ल अब अझै लाग्छ यो, लागिरहोस्, यिनीहरूलाई डिस्टर्ब नगरौँ है, डिस्टर्ब नगरौँ। ल साथीहरू, यिनीहरू चाहिँ मजाले बाली लगाइराखेको छ, अब यिनीहरूलाई धेरै डिस्टर्ब नगरौँ। अरूहरूले हेर्नु न यहाँ, अरूहरू देखाउँछु बरु म तपाईँहरूलाई है। हो त्यहाँ चाहिँ बाली लगाइराखेको छ त्यहाँ चाहिँ। हजुर
त्यस्तो भएर पानी हाल्दै
यसमा पानी छैन होला है। यहाँ अब एकछिनमा तानेर गरौँला। यो पनि भाले हो, यो पनि माउसँगै लाग्ने भाले हो साथीहरू।
रक रक भएर आमा अरूसँग हाल्यो।
माउ अर्कोसँग हालेर रिसाइरहेछ ऊ। यो पनि यसलाई नि लाग्छ है। ल ल बाली लागिराख्यो, बाली लाग्यो साथीहरू। साथीहरू भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ त्यहाँ व्यथा लागिरहेको माउलाई चाहिँ धेरै डिस्टर्ब गर्दिनँ, उनीहरू धेरै हामी हेऱ्यो ओऱ्यो भने अलि रिसाउँछ, त्यो भएर चाहिँ म अलि धेरै हेर्दिनँ है। अनि उसले जन्मिराखेको बेलामा चाहिँ अब म त्यतिखेर चाहिँ तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ घरिघरि हेर्नु हुँदैन है त साथीहरू। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। कति पाउँछ, के के गर्छ, उसले चाहिँ कसरी बच्चा स्याहार्छ, कतिवटा बच्चा जन्मिन्छ है, त्यो कुराहरू सबै यो भिडियोमा राख्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त साथीहरू। उसलाई चाहिँ एकदम गाह्रो भइरहेको छ साथीहरू। साथीहरू म चाहिँ उसलाई धेरै डिस्टर्ब गर्दिनँ। अब म चाहिँ एकछिन घरमा जान्छु अनि फेरि एकछिनमा हेर्न आउँछु है। अनि फेरि यस्तो किन हेर्ने भन्दाखेरि चाहिँ हेर्न चाहिँ पर्छ, तर उसको अगाडि बसेर हेरिराख्ने होइन, एकछिन एकछिन हेर्ने हो। एकछिन एकछिन किन हेर्ने भन्दाखेरि चाहिँ उनीहरूले बच्चा समाउनु त दिने होइन, भए तापनि अब परालहरू सकेको छ भने परालहरू हालिदिने, अनि अरू माउहरूले उसलाई डिस्टर्ब गर्ला त्यो कुराहरू हेर्नुपर्छ। अनि त्यसपछि दिउँसोमा काग आउँछ है, काग आइसकेपछि त्यो बच्चा जन्मिराखेको छ भने चाहिँ बच्चाको त्यो नालीहरू चाहिँ त्यो के भन्छ नैटो क्या, नैटो चाहिँ कागले तानिदिएला होइन, नैटो त कागले चुटाइदियो भने त बच्चा मर्छ। अनि त्यो कुराहरू हेर्नुपर्छ। त्यो भएर चाहिँ हेर्न चाहिँ पर्छ, तर उनीहरूसँग भित्र गएर बुङ्गुरलाई जस्तो बुङ्गुरको बच्चा समात्ने, स्याहार्ने, बच्चालाई दुधमा लगाइदिने, आफूले समातेर अनि पुछिदिने, त्योहरू चाहिँ गर्न दिँदैन बँदेलले। अनि बाहिरबाट हामीले पराल दिने हो, अनि कागहरू हेर्ने, अनि अरू माउहरूले डिस्टर्ब गर्ला उसलाई, यति कुराहरू चाहिँ केयर गर्ने हो साथीहरू। अहिले चाहिँ उसलाई व्यथा लागिरहेको छ, तपाईँहरूले देखिसक्नुभयो एउटा माउलाई बाली लागेको पनि। अनि त्यसले चाहिँ अब कति जन्मिन्छ के जन्मिन्छ म यो भिडियोमै राख्नेछु। अनि अहिले चाहिँ म घर गएर एकछिन बस्छु, अनि एकछिनमा फेरि हेर्न आउँछु, तपाईँहरूलाई पनि सँगै राख्नेछु। म आजको दिनभरि सायद यतै हुन्छु। उसले कति जन्मिन्छ के जन्मिन्छ सबै कुराहरू हेर्नुपर्ने हुन्छ। अनि त्यो भएर चाहिँ तपाईँहरू पनि सुरुदेखि हेर्दैछ भने अन्तिमसम्म हेर्न नछुटाउनु होला है त साथीहरू। साथीहरू बच्चा जन्मेछ चारवटा,
चारवटा मात्रै होइन नि,
अर्को पनि जन्मेछ,
माथि दुध खाइरहेको छ।
दुध खाएछ, डिस्टर्ब गर्नु नहोला। अर्को पनि छ उता, ए अर्को पनि पाएँ। कतिवटा पायो? अहिले भर्खर म आधा घन्टा पनि भएन गएको।
धेरै पाउनु छ भने छिटो पाउँछ हौ।
भोलि पर्सितिर पो होला भन्दै थियो मिलन।
भोलि डेट पुग्छ होला जस्तो लाग्यो। अहिले 111 दिन कि 12 दिन मात्रै हुन्छ।
ल साथीहरू छवटा बच्चा जन्मेछ। म आधा घन्टा भयो घर गएको, यसले त जन्मिसकेछ छवटा बच्चा।
ब्लेन्डर।
मिलनले गाली गरेर नहेर भने नहेर भने अस्ति नि बच्चा उ गरेर यिनीहरूले त कहाँ गर्छ त अनि, त्यो त नयाँ भएर पो है, यिनीहरू त कतिचोटि बच्चा हुर्काइसकेको मान्छे नि।
अर्को पनि हाल्यो पर फेरि चिप्लिएर यता।
यसो भन्नु। ल साथीहरू उसले चाहिँ छवटा पाएछ है। अब त्योभन्दा कति थपिन्छ थपिँदैन भिडियोमा हेर्नुपर्ने हुन्छ तपाईँहरूले है। आया म आधा घन्टा मात्रै भयो घर गएको, कति छिटो छवटा बच्चा पाइसकेछ। म चाहिँ यहाँ पराल थपिदिँदैछु उसलाई फेरि। हेर्न यहाँ पराल, ल न कान्छी न तिम्रो बच्चालाई पराल न न ल ल एउटा यहाँ आइपुगेछ हेर्नु न, यहाँ छ। यिनीहरूले ऊ हामीलाई दिँदैन, मसार्न दिँदैन साथीहरू, मसार्न ओर्न यताउता गर्नु दिने भए पो त नि। अब कुल्चिला है बच्चा, कुल्चिला है कान्छी। छवटा जन्म्यो, अझै जन्मिन्छ होला यसले। यहाँको पनि उता गयो, यहाँ न यहाँ पराल मुनि एउटा चिप्लेर।
फेरि नै अर्को पाउला जस्तो छ साथीहरू, बल गरिरहेछ। ऊ पायो ला, सातवटा भयो, पायो हेर्नु न, उत्रुक्क पायो अर्को पनि, फेरि अर्को पनि पाउने होला यसले। के हो मरै क्या? ए उठ्यो उठ्यो उठ्यो, आमै हेर्नु न, सातवटा भयो है साथीहरू। ए यहाँतिर छ, ए अहिले भर्खर पाएको छ त्यो हो।
अरे कै सानो सानो बच्चा यसले योपालि
धेरै पाउँछ होला नि, सानो सानो पायो। ऊ फेरि अर्को पनि पाउनु लाग्यो है।
बाह्रतिर बच्चा बस्छ क्या त्यसले यार।
आमा फेरि पायो, उल्टो पायो, आमा आठवटा भयो।
आठवटा भयो। त्यो बच्चाको त खुट्टा बिग्रियो क्या एउटा,
होइन के हो चलेन त, मऱ्यो ला होइन।
त्यो मरेकै बच्चा जस्तो।
ऊ सास फेर्छ अहिले, त्यस्तै हुन्छ नि सुरुमा त, अहिले उठ्छ। ऊ त्यो पनि त्यस्तै थियो, फेरि उठेर हिँडेको। आठवटा भयो साथीहरू। ल साथीहरू, यो अर्को पहिला पाउनेहरूले चाहिँ उता कुनामा दुध खोज्न गइसक्यो है। म तपाईँहरूलाई यस्तो गरेर देखाउँछु, कुनामा दुध खोज्न गयो उनीहरू चाहिँ। ऊ 9वटा बच्चा पाइसक्यो साथीहरू, 6-7वटा मात्रै पाए हुन्थ्यो, अब यस्तो धेरै बच्चा पाएर दुध पुग्दैन एक त। अघि पाउनेहरूमा दुध खान गइसक्यो उता,
एउटा दुइटा यतापट्टि किन गयो दुइटा?
तिनीहरू त्यही पाएको बिचरा। अनि ल है साथीहरू है,
उयो दुइटाले दुध नखाने भयो अरे दुइटाले।
भेट्छ
ऊ
फेरि पायो। आमै लुत्रुक लुत्रुक पायो नि, 10वटा भयो। नपाए नि हुन्थ्यो अब त, 10वटा बच्चा पाएर नि कसरी हुर्काउँछ हौ? के हो यस्तो स्याउ स्याउ? उठ्यो उठ्यो उठ्यो, एउटा त्यो ठुलो चाहिँ पो उठेन, सास त फेरि राख।
एउटा उठ्यो, एउटा उठेन कि
हेर्नु साथीहरू, यस्तो धेरै बच्चा पायो उसले चाहिँ,
खै भने त्यसले।
10वटा भयो, अझै पाउँछ जस्तो छ चालामाला हेर्दा यसको। एउटा बच्चा चाहिँ
एउटा त उहाँ अगाडिबाट घुमेर गयो, एउटा चाहिँ कानै मात्रै खोजेर बस्यो त्यसले। त्यो पाउनु लाग्यो।
फेरि पाउनु लाग्यो। यसलाई त 10वटा पाइसक्यो, एउटा बच्चा उठेन। यो बच्चा चाहिँ साथीहरू उठ्नु खोजे है, उठ्नु खोजे है, फेरि पाउनु लाग्यो, फेरि पाउनु लाग्यो। आमै हेर्नु त, 11 आधी अल्छ्यो आधी, अब आफै निस्क्यो। ऊ साथीहरू, म चाहिँ यहाँ माथि बसेर भिडियो खिच्दैछु। अनि योभन्दा पछि पनि अब दुईवटा माउ छ, यसको 2 दिन पछाडि भनेपछि पर्सिको डेट छ दुईवटा माउ। त्यो माउहरू पनि म अहिले देखाउँछु तपाईँहरूलाई है। अब उनीहरूले चाहिँ के कति पाउँछ फेरि अर्को भिडियोमा ल्याउनेछु है। भिडियो चाहिँ हेर्न नछुटाउनु है तपाईँहरू। बच्चाहरू चाहिँ सबै उठ्न थाल्यो अब। आएको यो चाहिँ यता हेर्न, यो चाहिँ यता पो आयो भने आमा छ उता, उता जाऊ उता जाऊ उता जाऊ। कोही चाहिँ फेरि दुध नखोजेर ए उता जा मान्छे उता जा। यो साथीहरू ऊ चाहिँ अलि रिसाइरहेछ मैले हेऱ्यो भनेर। अनि म चाहिँ यहाँ हेर्नु यहाँ यता दुध दिएको फुल्च्यो क्या फेरि।
बच्चा किल्च्यो है, बच्चा किल्च्यो, बच्चामा किल्च्यो। बच्चा थिचिहाल्यो त्यसले। अब बच्चा थिच्यो, यसलाई त बच्चा थिच्यो, कान्छी बच्चा थिच्यो, बच्चा खुट्टा थिच्यो, उठ उठ। यसलाई अब मैले पिट्यो, अब लट्ठीले अब यसलाई त ल अझै बच्चाले नथिच्न नि, धेरै बच्चा भएपछि स्याहार गर्न सक्दैन, के गर्नु यत्रो बच्चा जन्मेर यसले। ल साथीहरू, उसले चाहिँ मस्तसँगले बच्चालाई कुनापट्टि राखेर चाहिँ दुध दिइराखेको छ। अब चाहिँ जन्मेन 11वटा मात्रै भयो, अब योभन्दा बेसी पनि नजन्मियोस् है। ल 11वटा जन्म्यो यो चाहिँ साथीहरू। बच्चाहरूले चाहिँ मजाले दुध खाइरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु न यहाँ लडाइँ गरी गरी खाइरहेको छ बच्चाहरू चाहिँ दुध। ल फाइनली साथीहरू है, हजुरहरूले हेरिसक्नुभयो है, मैले चाहिँ पराल दिएँ। अनि म चाहिँ बाहिरतिर यसो कागहरू आउला भनेर एकछिन हेरिराखेको छु, तर काग आएको छैन। अहिले चाहिँ दिउँसोको 1 बजिराखेको छ। अनि माउबाट छुट्टाएको बच्चाहरू पनि छ नि त हाम्रो, अनि हामी चाहिँ त्यो बच्चाहरूलाई चाहिँ 3 टाइम दाना दिन्छौँ। अनि दिउँसो चाहिँ म त्यो बच्चाहरूलाई दाना दिने टाइम भयो। उसले चाहिँ मजाले आफ्नो बच्चालाई अब आफू छेउपट्टि रहेर कुनापट्टि चाहिँ बच्चालाई राखेर दुध दिइराखेको अवस्था छ, हजुरहरूले हेरिसक्नुभयो है। अब चाहिँ म चाहिँ माउबाट छुट्टाएको बच्चाहरूलाई चाहिँ दुध दिन के अरे दाना दिन जाँदैछु। हेर्दै गर्नु होला साथीहरू, के कस्तो लाग्यो है, प्रतिक्रिया पनि दिनुहोला भन्न चाहन्छु। अहिले चाहिँ दिउँसो ठ्याक्कै भयो। अनि अब यो पछि जन्मिने माउ यहाँ छ, हजुरहरूलाई देखाउँछु है म। यो माउ छ नि, त्यो पछि चाहिँ 2 दिन पछाडि बाल लागेको माउ, अब यसले पनि जन्मिन्छ है, पेट यत्रो भइसक्यो। अब उसले पनि जन्मिने बेला हुँदैछ साथीहरू है। योभन्दा पछिल्लो भिडियो चाहिँ यो हेरिसके पछाडि चाहिँ पछिल्लो भिडियो चाहिँ सायद यसले बच्चा जन्मिराखेको भिडियो आउँछ होला है, I hope है साथीहरू। म चाहिँ अब दाना लिन जाँदैछु बच्चाहरूको लागि। बच्चाहरूको दाना चाहिँ यहाँ छ साथीहरू। त्यो बच्चाहरूलाई माउबाट छुट्टाएको बच्चाहरूलाई दाना दिनुपर्छ दिउँसो पनि, त्यो भएर म चाहिँ यहाँ यिनीहरू एकैचोटि धेरै खाँदैन साथीहरू, थोरै थोरै खान्छ होइन, थोरै थोरै खान्छ। अनि बरु 3 टाइम दिने, सट्ट सकाउँछ है। बिहान हालेको दाना चाहिँ लगभग सकिसकेको छ, अब चाहिँ फेरि अहिले दिन्छौँ, अनि फेरि बेलुका 5 बजीतिर दिन्छौँ। यहाँले चाहिँ हेर्नु यहाँ आएको बिहान हालेको दाना सबै खाइसक्यो। आऊ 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 आऊ, म दाना दिन्छु हौ तिमीहरूलाई। आऊ ए ना ना आऊ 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 आऊ, ल खाऊ खाऊ खाऊ। यिनीहरू एकैचोटि धेरै खान्न कि साथीहरू, यति यति थोरै थोरै हालिदिने हो, बेलुकासम्ममा फेरि सकिने गरी खान्छ, एकैचोटि खाँदैन। बच्चा त हो, खेल्दै खाँदै खेल्दै खाँदै गर्नुपर्ने है तिमीहरूलाई। ल यहाँ 6वटा छ, यो 6वटा। ल खाऊ खाऊ, अब दाना खाऊ, दाना खाऊ है। अनि यहाँ छ 5वटा छ यता। हजुर तिमीहरूलाई त 5वटा छ यहाँ चाहिँ, यिनीहरूलाई पनि दिउँ। ल ल खाऊ खाऊ खाऊ, आऊ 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 आऊ, ल खाऊ ल खाऊ खाऊ ल खाऊ आऊ। अहिले नमाते है। ल आऊ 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 आऊ, खान सुरु गर्यो। अनि यहाँ यता छ साथीहरू 6वटा, यता पनि छ 6वटा। के गर्दैछौ उनीहरू नि दाना दिन आयो भनेर खाँदै आएर बसेको हो हो। ढोकामा आउँछ फेरि नि हो। ल जाऊ जाऊ उता जाऊ, खै म हालिदिन्छु जाऊ। तिमीहरूलाई त अहिले ल यहाँ पनि 6वटा छ, यो चाहिँ भाले भाले हो। न आऊ आऊ आऊ, ए ए ए ल ल खाऊ ल खाऊ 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 ल खाऊ।
यो चाहिँ खाने हो। ल थपिदिन्छु म। ल खाऊ, ल खाऊ खाऊ खाऊ। साथीहरू मैले चाहिँ 3टा खोरमा दाना हालेँ है, अरू चाहिँ आमासँग छ बच्चाहरू। ए यो अस्ति भर्खर पाएको, यो चाहिँ धेरै भएको छैन। यसको चाहिँ 5वटा बच्चा छ। ए 5वटा बच्चाहरू छ यसको चाहिँ। अनि मैले अहिले भर्खर दाना हालेँ है, यो हजुरहरूले हेरिसक्नुभयो। अनि अर्को खोरमा छ यता बच्चाको आमा, हजुर जाऊ। ए 7वटा बच्चा छ उसको चाहिँ। हेर्नु न यहाँ यिनीहरू पनि यहाँ आएको दाना खोज्नु। तिमीहरू त आमाको पुपु खाऊ न, आमाको पुपु खाऊ। तिमीहरूलाई त पख है त, तिमीहरूलाई नि अलिकति दिन्छु। खै उता जाऊ, उता जाऊ न, ल ल ल ल जाऊ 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 जाऊ। आमाले खान्छ अनि के को तिमीहरूले खानु पाउँछु त अनि। जाऊ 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 जाऊ। गयो है गयो है। ल खाऊ। यहाँ पनि छ, 5वटै छ यहाँ पनि साथीहरू। ए अर्को खोरमा यहाँ पनि छ 5वटा। हेर्नु न यहाँ अगाडि आएको यिनीहरू। ल छट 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 माथि, ल ल जाऊ माथि जाऊ, माथि जाऊ, जाऊ ल खाऊ, ल खाऊ खाऊ खाऊ। आमा कस्तो गर्मी हो। ल खायो। ए अघि दाना हालेको हेर्नु न यहाँ मातेको यो 5वटा। खाऊ खाऊ दाना खाऊ छिटो, आऊ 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 दाना खान। Good, very good. ल दाना खाऊ है, अब दाना खाऊ ल। मजाले दाना खान्छ यिनीहरूले चाहिँ। ल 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 ल। ल साथीहरू, तपाईँहरूलाई नि बच्चा चाहिएको छ भने चाहिँ आजभोलि चाहिँ तपाईँहरूले बच्चा यो आमासँग छुटेको मैले भर्खर दाना हालिराखेको होइन, यो बच्चाहरूलाई चाहिँ बुकिङ गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ 6वटा बच्चा फेरि बुकिङ भइसकेको छ है। उहाँहरू सायद एक हप्तापछि लिन आउनुहुन्छ, हामीले फोन गर्नुपर्ने हुन्छ। हामीले चाहिँ आजभोलि झरी परिरहेछ नि त, अनि झरीमा नपठाऊँ भनेर आजभोलि चाहिँ दिनै दिनै भन्ने जस्तो पानी आइराखेको छ। अनि झरीमा पठायो भने फेरि बाटोमा समस्या होला भनेर अनि केही दिन होल्ड गरेको छौँ। बच्चाहरूले दाना चाहिँ राम्रोसँग खाइसकेको छ। अब चाहिँ अन्त गएर पनि उनीहरू बाँच्न सक्छ भनिसके पछाडि चाहिँ हामीले पठाउने हो। र पनि उनीहरूले दाना त मजाले खाइसकेको छ। मौसमको कारणले चाहिँ अलिकति झरी परिरहेको छ दिनदिनै। आजभोलि यस्तो ठुलो पानी आउँछ, अहिले यस्तो उग्री के भन्छ ऊ भइरहेको छ होइन, घाम लागिरहेको छ, र पनि अहिले एकछिनमा कत्रो पानी आउँछ क्या। अनि त्यो भएर चाहिँ यस्तो पानी परेको बेलामा चाहिँ उनीहरूलाई अलिकति पानी अलिकति कम होस्, अनि त्यसपछि हामी पठाउने भनेर चाहिँ भनेको छौँ। अनि उहाँहरू सायद पानी अलिकति खर्किसके पछाडि चाहिँ हामी बोलाउँछौँ। उहाँहरूले के लान्छ, कहाँ पुग्छ बच्चाहरू, कहाँको मान्छेले अर्डर गर्नुभएछ त, अनि बच्चाहरू कति लान्छ भन्ने कुराहरू चाहिँ फेरि म अर्को भिडियोतिर पनि राख्दै गर्छु। हजुरहरूले चाहिँ माया नमार्नु होला साथीहरू, भिडियो चाहिँ हेर्नु पर्ने हुन्छ। अनि यदि तपाईँहरूलाई पनि बच्चा चाहिएको छ भने चाहिँ हामीसँग सम्पर्कमा रहेर बच्चा बुकिङ गर्न सक्नुहुन्छ है त साथीहरू। ल अब चाहिँ म माथि फार्मतिर लागेँ फेरि, र माथिल्लो फार्ममा हो यो चाहिँ। म चाहिँ फेरि माथि आइसकेँ साथीहरू है। आया यता चाहिँ हेर्ने बच्चाको आमा छ, यता पनि बच्चालाई त दिइरहेको रहेछ उसले पनि। हुनेवाला आमाहरू यहाँ सुतिरहेछ। अघि जन्मेको माउ चाहिँ यहाँ हो साथीहरू। कस्तो बच्चालाई दुध दिइरहेको छ। बच्चा उता कुनामा छ है साथीहरू, डिस्टर्ब नगरौँ। एउटा चाहिँ हेर्नु न यहाँ यतै बसेछ, त्यो चाहिँ त्यो बच्चाले दुधै खानु पाएन। हेर्नु न एउटा यता छ। अब म त्यहाँ गएँ भने उसलाई हुन्छ सायद, त्यसले दुध खानु पाएन भने फेरि मर्छ पो। दुईचोटि उता लट्ठीले उता गर्दै यतै मात्रै आएर बस्छ। हेर्नु न त्यहाँ पछाडि बसेछ एउटा बच्चा चाहिँ, देख्न सक्नुहुन्छ। अघि नै दुध खाइरहेछ। हेर्नु अघि हालेको माउ र बाले चाहिँ फेरि बाली लागिरहेको रहेछ। अघि हामीले हालेको बेलामा बाली लागेको थियो एकचोटि, फेरि बाली लागिरहेको रहेछ। हेर्नु है साथीहरू, यिनीहरूलाई चाहिँ हामीले 24 घन्टा यत्तिकै राख्नुपर्ने हुन्छ साथीहरू। एकचोटि मात्रै बाली लागेर चाहिँ हुँदैन बरेललाई चाहिँ, फेरि बाली लागिरहेको रहेछ। यहाँतिर यिनीहरू सकसक सकसक भइरहेछ उता, तिनीहरूले त्यो दुइटाले डिस्टर्ब गरेर यिनीहरू पनि के भयो के भयो हँ के भयो सुत। यो माउ चाहिँ बच्चा छुटाएको माउ है।
अघि मैले दाना हालेँ नि, यिनीहरूकै बच्चा हो यो एउटा माउ, अनि ऊ यसको बच्चा, अनि यसको बच्चा है साथीहरू। ल यस्तो छ हेर्नु, यिनीहरू दिउँसो यसरी मस्त सुत्यो, तिनीहरू बाली लगाइरहेछ, त्यो भएर नि डिस्टर्ब भयो। अनि उता फेरि एउटा माउले बच्चा पाइरहेछ नि त, यिनीहरूले थाहा पाउँछ क्या साथीहरू, त्यो भएर चाहिँ यिनीहरू अलिकति केही भयो भने राम्रोसँग सुत्दैन। हेर्नु न यहाँ यिनीहरू चाहिँ डङ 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 गरिरहेछ, हेर्नु न यिनीहरूले थाहा पाइरहेछ नि त, बाली लगाइरहेछ उता उता एउटा माउ जन्मिरहेको छ, त्यो भएर चाहिँ यिनीहरूलाई अलिकति थाहा पाइरहेछ, त्यो भएर रक रक गरेको, नभए त सुत्थ्यो यतिखेर त मस्त यिनीहरू। यो भाले हेर्नु न, यहाँ भाले हेर्नु के के नै दिन आयो भनेर आएको यता, म केही छैन मसँग अहिले कान्छ पक्कै। ल यस्तै छ साथीहरू। अब जन्मिनेवाला माउ यो है, 2 दिन पछाडि अहिले जुन जन्मिरहेको माउ छ नि, 2 दिनवाला पछाडि यो एउटा, अनि मैले अघि देखाएँ हजुरहरूलाई है, त्यो एउटा दुईवटा माउ फेरि 2-3 दिन पछाडि जन्मिन्छ साथीहरू। ल है त यस्तै छ है साथीहरू। यो बच्चा उता गएन, के चाहिँ गर्ने होला नि यसलाई, म त सबैले दुध खान थालिसक्यो, यसलाई त कसरी भयो नि उता त लैजानु पर्यो। ल है साथीहरू, दुध मस्त खाइरहेको छ बच्चाहरूले चाहिँ। आमा चाहिँ रिसाउँछ उसको बच्चाहरूलाई लैजाला ओर्ला भनेर। भएर चाहिँ हेर्नु बच्चाहरूले मस्त दुध खाइरहेको छ। हेर्नु तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू। मैले चाहिँ स्ट्यान्डमा मोबाइल राखेर यति टाढोबाट भिडियो खिचिराखेको छु साथीहरू, त्यहाँ नजिकै गयो भने त यसले देख्दैन, त्यो भएर चाहिँ मैले स्ट्यान्डमा राखेर खिचिराखेको छु। ल बच्चाहरू चाहिँ यत्तिको तगडा भयो है साथीहरू, मजाले दुध खान थाल्यो अब आमासँग है। कान्छी गाह्रो भयो, यत्रो 11-11वटा बच्चा पाएर पनि गाह्रो हुन त तँलाई। यसले चाहिँ जहिले 10-11वटै बच्चा पाउने हो रे, बाबाले अहिले भर्खर त्यसो भनेर जानुभयो। अनि 9वटा 10वटा बच्चा हुर्काउँछ भन्नुभयो बाबाले। हामीले चाहिँ धेरै बच्चा जन्मेर दुःख हुन्छ, स्याहार्न सक्दैन, दुध पुग्दैन भनेको। बाबाले चाहिँ यसले यो माउ ठुलो पनि छ, हुर्काउँछ उसले, 9-10वटा बच्चा जहिले हुर्काएर हो भन्नुभयो बाबाले। अनि त्यो भनेपछि चाहिँ ढुक्क भयो हामी। ल ल ल भयो भयो अब होइन। दुध बच्चाहरू यसरी दुध खोज्नु चाहिँ पर्छ क्या साथीहरू, बच्चा पाइसकेपछि बच्चाले दुध खोजेन भने चाहिँ समस्या हुने हो। बच्चाले यसरी दुध चाहिँ खोज्नु पर्यो, आमाले यसरी सुतेर दिनु पर्यो। यसले त धेरैचोटि बच्चा हुर्काइसकेको माउ हो, मजाले बच्चा स्याहार्छ। बँदेलले चाहिँ कहिले पनि छेउमा राख्दैन बच्चालाई, कुनामै राख्ने हो। आफू छेउमा सुतेर बच्चालाई चाहिँ कुनामा राख्छ साथीहरू। ल साथीहरू, तपाईँहरूले हेरिसक्नुभयो बँदेलले बच्चा जन्मेको पनि है, बँदेललाई बाली लागेको पनि तपाईँहरूले हेरिसक्नुभयो। फार्मको आजभोलिको हालको गतिविधि के के छ भनेर हजुरहरूले सबै अपडेटहरू यो भिडियोबाट पाइसक्नुभयो। अब पनि फेरि 2 दिन पछाडि दुईवटा माउ चाहिँ फेरि जन्मिनेवाला छ। म योभन्दा पछिल्लो भिडियोमा चाहिँ फेरि त्यो माउहरूले जन्मिराखेको भिडियो लिएर आउनेछु साथीहरू है। भिडियोलाई चाहिँ हेर्न नछुटाइदिनु होला भन्न चाहन्छु। हामी चाहिँ आफ्नो परिवारसँगै बसेर यस्तो काम गरेर बसेको छौँ है साथीहरू। तपाईँहरू कसरी बस्नुभएको छ, कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला है। तपाईँहरूको अवस्था के छ, कस्तो छ है, कमेन्टमा भनिदिनु होला साथीहरू। भन्दै मैले चाहिँ आजको भिडियो यतैतिर टुङ्ग्याउने निर्णय गरेँ साथीहरू है। यस्तो भइरहेको छ, अघि भर्खर टलटल घाम लागिरहेको थियो, अहिले चाहिँ मौसम फेरि बदलिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ उताबाट पानी ल्याइसक्यो मौसमले चाहिँ। त्यो भएर चाहिँ म अब चाहिँ फार्मतिर लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ दाना हाल्ने बेला भएको छैन। अब यो सुत्केरी माउलाई खाना बनाउनुपर्छ उसको लागि है। मासु अलिकति मासु राखेर झोल बनाएर अनि दानामा मोलेर दिनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ म घर जानुपर्छ साथीहरू। अनि फार्ममा बस्ने कुरा पनि त भएन, पानी पनि आइसक्यो होइन। बेलुकाको दाना हाल्ने बेलामा त भिज्दै भए पनि दाना हाल्नै परिगयो। अनि उनीहरू उसको सुत्केरी माउको लागि चाहिँ म खाना पनि बनाउनु पर्ने छ साथीहरू। अब चाहिँ किन के गर्यो आइ के भयो होइन, बच्चाहरू चाहिँ दुधमा झगडा गरिराखेको छ। अनि यति भन्दै आजको भिडियो यतैतिर इन्ड गर्न चाहे साथीहरू। अर्को भिडियोको साथमा हजुर सामु उपस्थित हुने नै छु। अहिलेलाई चाहिँ बाई बाई। भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला है त। च्यानललाई सब्सक्राइब गर्न छुटाउनु भएको छ भने पनि सब्सक्राइब पनि गरेर हेल्प गरिदिनु होला। Bye everyone.